शिक्षा कोक्रोबाट सुरु भएर चितामा गएर अन्त्य हुन्छ। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, आजको यो च्यानलमा हजुरहरूको माझ एउटा प्रेरणादायी र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएकी छु। अन्त्यसम्ममा धीरताका साथमा रहेर यहाँहरूले यसको लाभ लिनुहुने नै छ भन्दै म अब आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको विषयवस्तु रहेको छ बोल्ने कलाको विकासमा शारीरिक हावभावमा दुवै हात चलाउँदाका फाइदाहरू। एक नम्बरमा रहेको छ हातको हावभावले गर्दा बहिराहरूले पनि बोलेको कुराको भाव बुझ्न सक्छन्। दुई नम्बरमा रहेको छ कार्यक्रम शान्त, रोचक, राम्रो हुन्छ। तीन नम्बरमा रहेको छ दाहिने हात चलाउँदा सृजना शक्ति बढ्छ। चार नम्बरमा रहेको छ देब्रे हात चलाउँदा सम्झना शक्ति बढ्छ। जस्तै हामीले देखेका, सुनेका, भोगेका, अनुभव गरेका, पढेका यावत यावत कुराहरूलाई सम्झी सम्झी हामी अथवा सम्झाउँदै सम्झाउँदै हामी बोल्छौँ। दाहिने हात चलाउँदा सृजना शक्ति बढ्छ, देब्रे हात चलाउँदा सम्झना शक्ति बढ्छ। आदरणीय महानुभावहरू, हाम्रा दुवै हात चलायमान गर्दा दुवै हाम्रा दिमागहरू सक्रिय हुन्छन्। यिनीहरू एक अर्कामा अन्तर सम्बन्धित रहन्छन्। यहाँहरूलाई मेरो यो प्रस्तुति कस्तो लाग्यो? मन पराइदिनु भएमा आगामी दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण प्रेरणादायी विषयवस्तु लिएर उपस्थित हुने नै छु भन्दै यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशामा रहेको छु। हस्, धन्यवाद।